त्यो मात्रै होइन, यो त त्यस पछाडि 23 गतेको जुन आन्दोलन भयो त्यहाँ स्कुलको ड्रेसमा भएको विद्यार्थीहरूलाई गोली चलाउनु पर्ने कुनै जरुरी थियो? आज प्रधानमन्त्रीले के स्टेटमेन्ट दिनुभयो, हिजो मात्रै ओलीले के स्टेटमेन्ट दिनुभयो, त्यो स्नाइपरहरू आएका थिए आदि इत्यादि गरेको थिए। यो देशको राज्य संयन्त्रको नेतृत्व गरेर बसेको सबै साराको बारेमा को को कहाँ कहाँ के के गर्छन् भन्ने कुरा हरेक विपक्षी दलहरूको बारेमा एक एक कुराहरू खोजेर कसले कहाँ फेसबुकमा सामाजिक सञ्जालमा कमेन्ट गर्छ भनेर खोजेर बस्ने प्रधानमन्त्री स्नाइपरहरू नेपालको सिमानामा छिरेर राजधानीमा आएर यो सबै सारा गर्दाखेरि उहाँ के बाँसुरी बजाइराख्नु भएको थियो बालुवाटारमा? संवैधानिक त बन्छ सबै सरकार भनेको, संविधानभन्दा बाहिर त के सरकार बन्छ त?
हो। अनि त्यसलाई त आरोप त लाउन पाइएन नि त।
कसरी आरोप लाउन पाइँदैन? तपाईँ कस्तो कुरा गर्नु, आरोप लाउन पाइँदैन भन्ने हुन्छ र?
अनि त्यो गठबन्धन त्यो अवैधानिक कसरी भन्न मिल्यो ल भन्नु त?
त्यो होइन, अवैध होइन, अवैधानिक त कसरी अवैधानिक? भ्रष्टाचारको विरुद्धमा काम गर्दै गरेको बेलामा, सुशासनको पक्षमा काम हुँदै गरेको बेलामा, कतिपय फाइल र कतिपय एजेन्डा र मुद्दाहरू काण्डहरू छानबिन गर्दाखेरि सम्बन्धित मान्छेहरूसँग पुग्ने बेलामा, अनि त्यस पछाडि सत्ता गठबन्धन फेरेर तपाईँ भन्नु त कुन एउटा फाइल खोल्यो, कहाँ भ्रष्टाचारको छानबिन गर्यो, कहाँ सुशासनको प्रत्याभूति दिलाइयो? भ्रष्टाचारको विरुद्धमा नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा प्रचण्डको शासनकालमा जस्तो, प्रचण्डको नेतृत्वको सरकारमा जस्तो फाइलहरू खोल्ने कुरा, विभिन्न काण्डहरूको छानबिन गर्ने कुरा, यो तमाम पार्टीभित्र होस् वा बाहिर होस्, सुशासनको प्रत्याभूति एकदम प्रतिबद्धतासहित अगाडि बढेको अरू कुनै थियो? त्यो हिसाबमा हेर्ने भने त एन्टी करप्सन भनेको त माओवादीको मूल एजेन्डा हो, प्रचण्डको नेतृत्व हो। त्यसो गर्दा प्रचण्डलाई एट्याक गर्नुपर्ने कि सम्मान गर्नुपर्ने?
यो यत्रो युवाहरू 28 वर्ष। आज चाहिँ म समसामयिक राजनीति विषय, पछिल्लो समय देशको परिस्थिति अलि जटिल मोडमा पुगेको छ। अब के होला, भोलि के होला भन्ने एक खालको एउटा मान्छेलाई विभिन्न खालका अड्कलबाजीहरू भइरहेका छन्। यी पछिल्लो समय, यो पछिल्लो समसामयिक राजनीति विषयमा कुरा गर्नको लागि मसँग नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ रन्जित तामाङ। म स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद छ।
23 र 24 गते देशमा आगो लाग्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी पनि यहीँ थियौँ र जेनेरेसन जेडको आन्दोलनमा हाम्रो समर्थन नै थियो। त्यो आन्दोलन कसरी जान्छ के जान्छ भन्ने कुरामा हामी 23 गते चाहिँ एउटा वाचडग जस्तो नै भएर हामी हेरिरहेकै थियौँ। कतिपय उसमा चाहिँ जेनेरेसन जेडले के नारा लगाउँछ, त्यो कसरी प्रस्तुत हुन्छ, उनीहरूको प्रदर्शन कस्तो हुन्छ भन्ने कुरामा हामी वाचडगकै रूपमा हेरिरहेका थियौँ। हामी यहीँ थियौँ र 24 गतेको भयावह हुने बेलामा पनि हामी यहीँ थियौँ र चाहिँ यहाँको सबै घटनाक्रमहरू निहालिरहेकै थियौँ।
त्यो वाच डग भनेको रमिता हेरिरहने हो देश बल्दाखेरि,
यस्तो छ, अब रमिता हेर्ने भनेर तपाईँले जसरी भन्न खोज्नुभयो, अब अहिले पछिल्लो पुस्ताले जुन आफ्नो एजेन्डा र मुद्दाहरू राख्यो, त्यो मुद्दाहरूमा त्यो एजेन्डा र मुद्दाहरूको सम्बोधन राज्यले गर्ने हो। उनीहरूको मूल टार्गेट भनेको राज्यसँग हो। राज्यलाई उनीहरूले एन्टी करप्सनको विषयमा, सामाजिक सञ्जालको विषयमा, व्याप्त व्यथितिको बारेमा जे कुरा राखेका थिए त्यो राज्यले त्यसलाई सम्बोधन गर्ने हो। अब तपाईँले भने जस्तो रमिता हेर्ने नभएर हामी उनीहरूलाई रोक्न जाने, छेक्न जाने अथवा चाहिँ उनीहरू सँगसँगै ढुङ्गा हान्न जाने होइन, होइन? र तपाईँले लोकतन्त्र भनेको के बुझ्नु पर्यो भने होइन, होइन, त्यो पनि होइन।
सुरक्षा गर्न त जाने हो नि त फेरि, होइन?
हामी सुरक्षाकर्मी होइन नि त, हामी त सुरक्षाकर्मी होइन नि। अनि सुरक्षाकर्मीले गर्ने काम पोलिटिसियनले गर्न सक्दैन नि, गर्ने कुरा आउँदैन नि। त्यही भएर लोकतन्त्रमा फेरि के हुन्छ भने तपाईँले के बुझ्नु पर्यो भने हरेक व्यक्तिका आफ्ना धारणाहरू अथवा चाहिँ प्रदर्शनहरू गर्न पाउने, आफ्नो मतहरू राख्न पाउने उनीहरूलाई अधिकार हुन्छ।
तपाईँहरू त्यो शान्तिपूर्ण रूपमा आफ्नो मतहरू, फरक मतहरू राख्न पाइन्छ, तर आगो लाउन त पाइँदैन क्या फेरि।
अनि त्यो गर्ने बित्तिकै शान्तिपूर्णै थियो, पहिलो दिन त शान्तिपूर्णै थियो होइन। अब यो आगो त अब हामीले पनि पाइँदैनै भनेको हो नि त, आगो लाउन पनि पाइँदैन, मान्छे मार्न पनि पाइँदैन होइन।
होइन, मैले खालि तपाईँलाई जोड्न खोजेको त्यत्रो विध्वंस हुँदाखेरि सिंहदरबार जल्यो, संसद भवन जल्यो, राष्ट्रपति कार्यालय जल्यो, सर्वोच्च अदालत जल्यो, बालुवाटार जल्यो, व्यवसायीहरूको घर जल्यो, निजी सम्पत्तिहरूमा ध्वस्त बनाउँदाखेरि पनि तपाईँहरू चाहिँ कुना बस्नुभयो होइन भन्न खोजेको।
मैले पनि तपाईँलाई के भन्न खोजेको भने त्यो गलत कुरा हो। कुना पस्ने र नपस्ने, प्रदर्शनमा आउने भन्ने कुरै होइन। किनभने हामीले जेनेरेसन जेडको एजेन्डा सही छ, उनीहरूले उठाएको कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ, जति सक्दो चाँडो चाहिँ सम्बोधन गर्नुपर्छ। जेनेरेसन जेडले पनि शान्तिपूर्ण प्रदर्शन गर्नुपर्छ। राज्यले यत्रो जेनेरेसन जेड सडकमा आइसके पछाडि उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरूको धारणालाई सम्बोधन गर्नुपर्छ भनेर हामीहरूले भनेको। अब तपाईँले भने जस्तो हामी सडकमा गएर जेनेरेसन जेडसँगै प्रदर्शन गर्ने कुरो पनि भएन, सुरक्षाकर्मीले जस्तो चाहिँ हामी चाहिँ सुरक्षा दिन जाने कुरा पनि भएन। एउटा पोलिटिसियनले त राजनीतिक ढङ्गले उठेका विषयहरू राजनीतिक ढङ्गले नै त्यसको समाधान दिने हो, समाधान खोज्ने हो, बुझ्नु भएन? अनि त्यो हिसाबले हेर्दाखेरि त जस्तो हामी कुना पसेको नपसेको भन्ने कुरा नै होइन नि।
तपाईँहरूको समर्थन थियो है जेनजीले गरेको प्रदर्शनमा?
जेनेरेसन जेडले उठाएको चाहिँ भ्रष्टाचार विरुद्धको जो मुद्दा छ त्यो मुद्दाप्रति हाम्रो समर्थन थियो, हामीले समर्थन गरेको हो।
समर्थन मात्रै थियो कि सहभागिता पनि थियो?
अब यस्तो छ, अब हामीले समर्थन गर्दाखेरि हाम्रो कतिपय कार्यकर्ताहरू चाहिँ विविध हिसाबले त्यसमा उत्साहित भएर अथवा चाहिँ समर्थन भनेको सहभागिता पनि हो भन्ने हिसाबमा सहभागी पनि भएको हुनसक्छ। तर हामीले चाहिँ जसरी जुन प्रकारको 23 र 24, खास गरी 24 गते जुन प्रकारको भयावह स्थिति भयो, त्यो भयावह स्थितिमा त्यस स्तरको सम्ममा जाने गरी हाम्रो चाहिँ निर्देशन होइन, होइन? त्यो भएर हामीले पार्टीमा पनि भनेका छौँ, राज्यले छानबिन आयोग पनि बनाएको छ, भर्खरै छानबिन आयोग पनि बन्यो हिजो। अब हामीले भनेका छौँ त्यसमा हाम्रो कार्यकर्ताहरू पनि यत्रो भयावह स्थितिमा संलग्न छ भने उनीहरूलाई पनि कारवाही हुनुपर्छ। त्यसमा चाहिँ म छु भने पनि, त्यहाँ अरू छ भने पनि
त्यो प्लान बनाउने मध्येको एउटा पात्र तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि हो भनेर कतिले टिप्पणी गरेका छन् अहिले।
त्यो त सबै घटनाक्रमहरूले त्यो त गलत साबित गरिसक्यो। किनभने उहाँकै घरमा तोडफोड भएको छ, निवासमा, पार्टी कार्यालयमा तोडफोड भएको छ, त्यसपछि हाम्रो नेता कार्यकर्ताहरूको घरमा तोडफोड भएको छ। तर एउटा नकारात्मक एउटा चाहिँ भाष्य, एउटा न्यारेटिभ के बनाउन खोज्यो भने यो सबैका पछाडि प्रचण्ड भनेको नकारात्मक पक्षको पछाडि, तोडफोड आगजनीको पछाडि प्रचण्ड भने जस्तो जो न्यारेटिभ बनाउन खोजियो र प्रचण्डको कभरमा प्रचण्डलाई सबै दोषहरू दिएर अनि उन्मुक्ति अरू जसले प्लानिङ गर्यो उनीहरू उन्मुक्ति पाउने प्रकारको जुन स्थिति छ त्यो कुरा चाहिँ हुँदैन। र त्यो कुरा चाहिँ अब यस्तो छ, त्यो
पार्टी अध्यक्षले पनि स्वीकार्नु भएको छ नि, एउटा अभिव्यक्ति उहाँको तपाईँले सुन्नु भएको छ? 23 गते 24 गते जुन क्षति पुर्याइयो पुग्यो भनेर भन्नुभएको छ, त्यो के भन्नुभएको उहाँले?
मैले धेरै सुनेको छु। अनि यस्तो छ, तपाईँले नेपाली व्याकरणलाई तपाईँले हेर्नुभयो भने एउटा चाहिँ व्यक्त गर्ने सन्दर्भमा हाम्रोमा पुर्याइयो ल्याइयो भनेको सेकेन्ड पर्सनले गरेका कामहरूलाई, सेकेन्ड पर्सनले गरेका कामहरूलाई पुर्याइयो भन्ने गरिन्छ। भनेको हामीले पुर्याइयो, त्यसलाई नेपाली भाषामा व्याकरणको हिसाबले मान्छेले के बुझ्छ भने पुर्याइयो भनेको हामीले पनि गरियो भने जस्तो अर्थमा पुर्याइयो भन्ने कुरा र हामीले गरियो भन्ने कुरामा फरक छ। त्यसो भएको हुनाले त्यसलाई दुईटा भाषामा दुईटा अर्थमा लगाएर जुन न्यारेटिभ अघि मैले भने नि, जुन न्यारेटिभ बनाउन खोजिएको छ त्यो न्यारेटिभसँग त्यसलाई जोडेर पुर्याइयो अथवा पुग्यो भन्ने कुरामा उहाँको एकदम सोझो कुरा र उहाँले भनेको कुरा हाम्रोमा पुर्याइयो भन्दा योजनाबद्ध पुर्याइयो भन्न खोजेको हो त्यो।
होइन, यहाँले भन्न खोजेको त्यो व्याख्या त जसरी पनि गर्न सकियो, तर आम नागरिकको बुझाइ, मैले फेरि नागरिकको तर्फबाट भन्दैछु, आम पब्लिकले बुझेको कुरा चाहिँ म भन्दैछु तपाईँको
त्यसरी होइन नि, होइन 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 होइन, सुन्नु न सुन्नु न सुन्नु न, होइन त्यो कुरा होइन। तपाईँले जसले भने पनि तपाईँ पब्लिककै तपाईँ प्रतिनिधिको रूपमा राख्दै हुनुहुन्छ।
हो।
मैले त्यही भएर भनेको व्याकरणको हिसाबबाट र उहाँले त्यहाँ व्यक्त गरेको भावलाई चाहिँ दुईवटा अर्थ, मैले अघि भने नि एउटा न्यारेटिभ, एउटा कथा बनाउन खोजिँदैछ नि त। यो सबै नकारात्मक कुराहरूको अथवा यस प्रकारको उदण्डताको कतिपय अथवा चाहिँ गलत भएका कुराहरूको भनौँ न, जुन ठुलो चाहिँ अथवा क्रान्तिकै चरणमा पनि क्रान्तिका पनि कतिपय नियमहरू हुन्छन् नि होइन। जस्तै कस्तो हुन्छ भने युद्धको नियममा पनि कसैले ह्यान्ड्सअप गर्यो होइन, सरेन्डर गर्यो भने उसलाई चाहिँ नमार्ने प्रचलन हुन्छ। युद्धको सर्टेन नियमहरू हुन्छ क्या होइन। त्यो महाभारतको युद्धमा पनि हामीले त्यो बुझ्छौँ, अहिलेको वर्तमानको युद्धमा पनि त्यो हामी बुझ्छौँ। त्यो चाहिँ संसारभरि नै एउटै हो क्या होइन। त्यो हिसाबमा एउटा अर्को कुरा भनेको के हो भने क्रान्तिको चरणहरूमा अथवा चाहिँ मुद्दाहरू, राजनीतिक मुद्दाहरू उठाउने क्रममा कतिपय व्यक्तिगत लालचनाहरू, व्यक्तिगत अभिव्यक्तिहरू, व्यक्तिगत तोडफोडहरू, व्यक्तिको चाहिँ क्षति गर्नेतिर चाहिँ अथवा त्यो लाग्दैन। किनभने जहिले पनि कस्तो हुन्छ भने आन्दोलनहरू भनेको चाहिँ राज्यले, आन्दोलनहरू भनेको एजेन्डाहरू हो, मुद्दाहरू हो, इस्युजहरू होइन। त्यसलाई त्यो कुरा राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ जहिले नियम देशको कानुनको मातहतमा रहेर।
होइन, राज्य तपाईँले भनेको सही हो, तर राज्य पनि त तिनै दलका नेताहरूले चलाएका हुन्, चलाउने हो भोलि पनि। हिजो पनि तिनै दलका नेताहरूले सत्ता चलाएका हुन्, आज पनि र भोलि पनि। प्रचण्ड तपाईँको पार्टी अध्यक्ष ती तीन पटक त प्रधानमन्त्री बनिसक्नुभयो, भनेको कति पनि जिम्मेवारी चाहिँ छैन त उहाँसँग चाहिँ।
जिम्मेवारी छ, जिम्मेवारी यदि उहाँसँग जिम्मेवारी छ, त्यसैले उहाँको 19 महिनाको शासनकाल नेपालको राजनीतिको एउटा गोल्डेन समय हो। त्यो कुरा तपाईँको मिडियामा पनि र तपाईँले आजको दिनमा तपाईँले सबै मिडियाको रेकर्डहरू पनि खोजेर हेर्नुभयो हुन्छ, जहाँ भ्रष्टाचारको विरुद्धमा जुन जेनेरेसन जेडले मुद्दा उठायो नि, नो करप्सन, एन्टी करप्सन होइन, एगेन्स्ट करप्सन जो उठायो नि, भ्रष्टाचारको विरुद्धमा नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा प्रचण्डको शासनकालमा जस्तो, प्रचण्डको नेतृत्वको सरकारमा जस्तो फाइलहरू खोल्ने कुरा, विभिन्न काण्डहरूको छानबिन गर्ने कुरा, यो तमाम पार्टीभित्र होस् वा बाहिर होस् सुशासनको प्रत्याभूति एकदम प्रतिबद्धतासहित अगाडि बढेको अरू कुनै थियो। त्यो हिसाबमा हेर्ने भने त एन्टी करप्सन भनेको त माओवादीको मूल एजेन्डा हो, प्रचण्डको नेतृत्व हो। त्यसो गर्दा प्रचण्डलाई एट्याक गर्नुपर्ने कि सम्मान गर्नुपर्ने?
अनि तपाईँको यो यत्रो युवाहरू, 28 वर्ष मुनिका युवाहरू, लाखौँ युवाहरू सडकमै ओर्लिएर अनि राज्य सत्ता चाहिँ कब्जा गर्नुपर्ने परिस्थिति सिर्जना चाहिँ कसले गर्ला भन्नु त?
त्यसमा यस्तो छ, तपाईँले के फर्केर के हेर्नुपर्छ भने अहिले पछिल्लो चरणमा जुन सरकार बन्यो त्यो सरकार के को जगमा बन्यो भन्दा पनि सुशासन र सुशासनको पक्षमा हुँदै गरेको कामको विरुद्धमा काङ्ग्रेस एमालेको सरकार बन्यो भन्ने कुरा यो आम सबैलाई थाहा भएको कुरा हो।
त्यो त प्रमुख विपक्षीहरूले भन्ने त्यो त आरोप मात्रै हो, त्यो
पक्नु न, पक्नु न, प्रमुख विपक्षको कुरा होइन नि, त्यो आरोपको कुरा होइन नि। तपाईँ केपी ओली नेतृत्वको 14 महिनाको सरकारले गरेको कामहरूको 1 2 3 भन्नु न, तपाईँ मलाई भन्नु न, तपाईँ संवैधानिक छोड्नु न, तपाईँ संवैधानिक त संवैधानिक त हो, संविधानको मात्र सबै संवैधानिक त हो नि, संवैधानिक त बन्छ सबै सरकार भनेको, संविधानभन्दा बाहिर त के सरकार बन्छ त?
हो नि। त्यो त होइन, त्यो त संवैधानिक कानुनी हिसाबले, संवैधानिक हिसाबले बनेको सरकार हो क्या त्यो, हो त, हो नि, हो। अनि त्यसलाई त आरोप त लाउन पाइएन नि त।
कसरी आरोप लाउन पाइँदैन? तपाईँ कस्तो कुरा गर्नु, आरोप लाउन पाइँदैन भन्ने हुन्छ र?
अनि त्यो गठबन्धन त्यो अवैधानिक कसरी भन्न मिल्यो ल भन्नु त?
त्यो होइन, अवैध होइन, अवैधानिक त कसरी अवैधानिक? भ्रष्टाचारको विरुद्धमा काम गर्दै गरेको बेलामा, सुशासनको पक्षमा काम हुँदै गरेको बेलामा, कतिपय फाइल र कतिपय एजेन्डा र मुद्दाहरू काण्डहरू छानबिन गर्दाखेरि सम्बन्धित मान्छेहरूसँग पुग्ने बेलामा, अनि त्यस पछाडि सत्ता गठबन्धन फेरेर तपाईँ भन्नु त कुन एउटा फाइल खोल्यो, कहाँ भ्रष्टाचारको छानबिन गर्यो, कहाँ सुशासनको प्रत्याभूति दिलाइयो? मलाई भन्नु त्यस पछाडि झन् कति धेरै राज्यको दोहन भयो।
होइन, सरकारले कति काम गर्यो भन्ने त्यो छुट्टै त्यो छलफलको विषय होला।
त्यसले गर्दाखेरि त्यो होइन, त्यो तपाईँले होइन, पक्नु न, तपाईँ विषयमा आउनु न, तपाईँ विषयमा आउनु न पहिला, होइन तपाईँ कस्तो अवैधानिक?
खालि मैले भन्न खोजेको तपाईँलाई त्यो अवैधानिक चाहिँ कसरी भयो भन्न खोजेको क्या मैले। केपी ओली, नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसको सत्ता चाहिँ कसरी त्यो अवैधानिक भयो त?
होइन, अवैधानिक त तपाईँ हेर्नु न, जुन सरकारले प्रचण्ड नेतृत्वको सरकारले जे काम गरिरहेको थियो त्यो काम उहाँहरूले कुन ठाउँमा बसेर गर्नुभयो? एक। दोस्रो कुरा, उहाँले संविधान संशोधनको लागि कतिवटा बुँदा तयार गर्नुभयो त्यहाँ? 7वटा बुँदा होइन, 7वटा बुँदा तयार गर्नुभयो। अनि त्यस पछाडि संसारमा तपाईँले देख्नु भएको छ नेपालको इतिहासमा पहिलो र दोस्रो दल मिलेर बनेको, अनि यो सरकार धारा कतिको बन्यो, यो सरकार कुन प्रावधानमा बन्यो त्यो सरकार भन्दा संवैधानिक कुराहरू त यो कुरामा आउँछ छ, त्यही भएर त हामीले भनिरहेका छौँ, यत्तिकै हावातालमा भनेको छैनौँ नि। अनि तपाईँले भनेको कुरा म आउन चाहन्छु, तपाईँले अघि जो भन्नुभयो नि, अनि जेनेरेसन जेडले गरेको आन्दोलन त भ्रष्टाचारको विरुद्धमा हामीले समर्थन गऱ्यौँ, हामी सबभन्दा धेरै भ्रष्टाचारको विरुद्धमा लागेको पार्टी होइन।
नेतृत्व फेर्ने आन्दोलन पनि हो त्यो।
अनि सँगसँगै पक्नु न, त्यो मात्रै होइन, यो त त्यस पछाडि 23 गतेको जुन आन्दोलन भयो त्यहाँ स्कुलको ड्रेसमा भएको विद्यार्थीहरूलाई गोली चलाउनु पर्ने कुनै जरुरी थियो?
फेरि
आज प्रधानमन्त्रीले के स्टेटमेन्ट दिनुभयो? हिजो मात्रै ओलीले के स्टेटमेन्ट दिनुभयो? त्यो स्नाइपरहरू आएका थिए आदि इत्यादि गरेको थिए। यो देशको राज्य संयन्त्रको नेतृत्व गरेर बसेको सबै साराको बारेमा को को कहाँ कहाँ के के गर्छन् भन्ने कुरा हरेक विपक्षी दलहरूको बारेमा एक एक कुराहरू खोजेर कसले कहाँ फेसबुकमा सामाजिक सञ्जालमा कमेन्ट गर्छ भनेर खोजेर बस्ने प्रधानमन्त्री स्नाइपरहरू नेपालको सिमानामा छिरेर राजधानीमा आएर यो सबै सारा गर्दाखेरि उहाँ के बाँसुरी बजाइराख्नु भएको थियो बालुवाटारमा कि सारङ्गी रेटिराख्नु भएको थियो? आज त्यो भन्न मिल्छ उहाँले? त्यस्तो 19-20 जना विद्यार्थीहरूलाई त्यस दिन मारिएको छ। त्यस दिन बेलुका पनि उहाँले स्टेप डाउन गरेर राजीनामा दिएर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गरिदिएर म नैतिक हिसाबले राजीनामा दिन्छु भनेर सत्ताको लोभ, अहङ्कार र दम्ब घमण्ड नदेखाएको भए जेनेरेसन जेडलाई, यो जेनेरेसन जेड भनेको माई खाने भाँडो हो भन्ने जस्ता अर्धबेहोसी तर्कहरू नगरेर यत्रो जनमानस देशभरिको जुन नयाँ चाहिँ जेनेरेसन जेड अथवा एडल्टहरू भनौँ न तपाईँ होइन, बालिगहरूले आफ्नो मत व्यक्त गरिसके पछाडि त्यही मतलाई मानेर आएको, त्यही संविधानले बालिगहरूलाई मानेको होइन, त्यही मतबाट निर्वाचित भएर आएको एउटा मान्छेले त्यस्तो दम्भ घमण्ड अहङ्कार देखाउन मिल्छ? त्यसको कारणले भोलिपल्ट त्यो ठुलो क्षति भयो। यसमा प्रतिगामीहरू, आपराधिक तत्त्वहरू जेनेरेसन जेडको कभरमा आएर विभिन्न व्यक्तिको सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्न लागेका छन्, त्यसको छानबिन हुनुपर्छ।
तपाईँले भनेको ठिक हो, तर सबै एउटा व्यक्तिलाई मात्रै त्यो दोष नथुपार्नु तपाईँले।
कसले लिन्छ त? देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ, अरू कसले जिम्मा?
फेरि सबैले लिनु पर्यो, सबैले लिनु पर्यो।
त्यो गलत कुरा हो। त्यो तपाईँले बुझ्नुभएकै छैन राज्य सत्ता भनेको।
दलहरू पनि त्यो
देशको कार्यकारी प्रमुख केपी ओली हुने, प्रधानमन्त्री हुने, अनि जिम्मा अरूले लिन्छ? कसरी लिन्छ?
दलहरूको केही जिम्मेवारी हुन्न त्यसमा।
दलहरूको जिम्मेवारी भनेको सहायक कुरा हो। हाम्रो पार्टीको तर्फबाट हामीले लिएका छौँ। हाम्रो पार्टीको सरकार भएको बेलामा 101 काण्डको हामीले छानबिन गरेका छौँ, भ्रष्टाचारको चाहिँ फाइल खोलेका छौँ। तपाईँ आजको दिनमा पनि हामी भन्छौँ, ल फेरि पनि प्रचण्डलाई, माओवादी पार्टीलाई सरकारको नेतृत्व दियोस्, हामी एक एक काण्डहरू हामी छानबिन गर्छौँ।
तर फेरि नेतृत्व दिने होइन क्या सर, नेतृत्व कसैले दिँदैन, नेतृत्व खोसेर ल्याउने हो, जनताबाट चाहिँ निर्वाचित भएर आउने हो त्यहाँनिर
त्यो गलत कुरा हो तपाईँले। तपाईँले भनेको खोसेर होइन, नेपालको संविधानले इतिहासको निर्माता जनता हो भनेको छ। आवधिक निर्वाचन मार्फत निर्वाचित भएर आउने हो, त्यसको लागि फ्रेस निर्वाचनमा जाने 21 गते फागुनमा हुँदैछ, त्यो 21 गतेको फागुनको निर्वाचनमा जाने भनेर हाम्रो पार्टीको हिजो निर्णय पनि भइसकेको छ।
हो। होइन, निर्वाचित भनेकै त्यही हो। आँट छ, आँट छ। फागुन 21 गते चुनावमा जान तपाईँहरूलाई आँट छ?
त होइन, तपाईँले अहिलेसम्म 5वटा 6वटा निर्वाचन लडेर आएको माओवादीलाई तपाईँले आँट छ कि छैन भनेर अब तौलिराख्ने कुरा धेरै पुरानो प्रश्न भइसक्यो यो।
तपाईँहरू त्यो 64को निर्वाचनभन्दा पछाडि सिङ्गल सिङ्गल लड्नु भएको छ?
होइन, सिङ्गल नलडेको होला, तर अब हामी सिङ्गल ढङ्गले जान्छौँ।
अनि तपाईँहरू आँटको कुरा गर्नुहुन्छ फेरि।
होइन, 8 र 9 8को कुरा भन्ने नै हुँदैन। तपाईँ राजनीतिक सिनारीमा तपाईँ माओवादी मात्रै होइन नि, तपाईँले यसरी हेर्दाखेरि त कोही पार्टी पनि सिङ्गल लडेको छैन नि। तपाईँ देखाउनु न, एमाले सिङ्गल लडेको हो? मलाई भन्नुहोस् त, एमाले सिङ्गल लडो देखाउनुहोस् त मलाई। 64 पछाडि कहाँ कति कुनमा कतिमा लडेको छ मलाई देखाउनुहोस् त।
लड्या छ, लड्या छ। माओवादीभन्दा धेरै पटक काङ्ग्रेस, एमाले उनीहरू निर्वाचनमा जाँदाखेरि सिङ्गल सिङ्गल लडेका इतिहास छन्।
मलाई एउटा भनिदिनु न, मलाई एउटा भनिदिनु न,
48 सालको निर्वाचनमा, 51 सालको निर्वाचनमा, 56 सालको निर्वाचनमा।
48को कुरा छोड्नु न तपाईँले अघि होइन सुन्नु न, त्यो त हामी नै थिएनौँ, त्यो त उनीहरू लडे होला के के गरे त्यो छोडिदिनु न। तपाईँले 64 पछाडि भन्नुभयो नि,
अनि तपाईँहरू फागुन 21 गते चुनावमा भाग लिँदाखेरि कति सिट जित्छौँ भन्ने लागेको छ तपाईँहरूले भन्नु त?
अनि त्यो त अब जनताले कति भोट हाल्छ त्यो अनुसार हुन्छ।
एउटा भन्छ नि, यति चाहिँ हामी जित्छौँ भन्ने हुन्छ नि त।
अनि त्यो क्यालकुलेसन हाम्रो हुँदैछ, पार्टीको बैठक हुन्छ, तपाईँलाई हचुवाको भरमा यति नै जित्छौँ भनेर अहिले यहाँ त जति भने पनि भइहाल्छ नि, त्यस्तो हचुवाको तर्क गर्नु मिल्दैन।
बहुमत ल्याउन सक्नुहुन्छ?
हाम्रो कोसिस त्यो छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा हाम्रो हो। भ्रष्टाचारको एउटा मूल जरो भनेको निर्वाचन हो, त्यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ।
अनि फागुन 21 को निर्वाचन त प्रत्यक्ष कार्यकारी प्रमुखको लागि होइन नि त फेरि।
होइन, मैले त्यसो भनेकै छुइनँ। मैले त हामी त्यो एजेन्डा र मुद्दा लिएर हामी जान्छौँ, त्यसको लागि हामीलाई बहुमत दिने हो, माग्ने हो।
यत्रो परिवर्तन हुँदाखेरि त्यो प्रत्यक्ष कार्यकारी प्रमुखको लागि पनि यो फागुन 21 मा हुने चुनाव भइदिए भएदेखि त तपाईँहरूको एजेन्डा पनि पुरा हुन्थ्यो, आम पब्लिकले चाहेको एजेन्डा पनि पुरा हुन्थ्यो नि।
अब यसलाई चाहिँ म के भन्छु भने नि, अब यो हामीले अहिले यो कुरा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हाम्रो इच्छार्थक कुरा मात्रै हो यो, होइन
होइन, मैले भन्न खोजेको तपाईँलाई, म थोरै जोड्छु तपाईँलाई।
है? होइन होइन, पक्नु न, पक्नु न, होइन तपाईँको कुरा मैले बुझेँ क्या।
22 र 23 र 24 गते त्यत्रो आन्दोलन भयो, त्यत्रो कति 74-75 जनाले चाहिँ ज्यान गुमाउनु पर्यो। भौतिक संरचनाको क्षति त कति हो कति अहिलेसम्म त्यसको लेखाजोखा भइसकेको छैन। लाखौँ जनताहरू सडकमा आए, ती जनताबाट यत्रो राज्य सत्ता कब्जा भएर चाहिँ जुन परिवर्तन आयो त्यो परिवर्तनको उपलब्धि चाहिँ शून्य भयो भन्न खोजेको क्या मैले।
अब मैले त्यही तपाईँले भनेको यही कुरा मैले बुझेरै अघि मैले भन्न खोजेको थिएँ कि जस्तो जेनेरेसन जेडको जुन आन्दोलन र त्यसले जे कुराहरूलाई बढी उठाएर ल्याएको थियो, खास गरी शासकीय स्वरूपको सन्दर्भमा र भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कतिपय नीति योजना र कार्यक्रम र त्यसको लागि संविधानमा नै व्यवस्था गर्नुपर्ने कुराहरूको सन्दर्भमा जे ल्याएको थियो त्यो चाहिँ अलिकति एउटा हाइज्याक भयो लिडरसिप भन्ने छ। किन एउटा चाहिँ त्यो नीति र नेतृत्व सँगसँगै भएन भने त्यो अलगावमा पर्छ भन्ने एउटा चाहिँ भनाइ छ। त्यो अनुसार त्यो उहाँहरूको जेनेरेसन जेड एउटा मुभमेन्टमा आयो होइन, एउटा क्याम्पेन भयो, त्यो सङ्गठन त्यसमा आयो, तर उहाँहरूको लिडरसिप नहुँदाखेरि भनेको त्यो अलि अलगावमा जस्तो भयो त्यो होइन, अन्यल जस्तो भयो। के गर्ने भन्ने कुराको चाहिँ प्रिपेरेसन नहुँदाखेरिको त्यो चाहिँ अन्यलता जस्तो भयो। एउटा अर्को कुरा भनेको चाहिँ लिडरसिप को हो भन्ने हुँदाखेरि अब अहिले पनि तपाईँ देखिराख्नु भएको छ कि जेनेरेसन जेडकाहरू चाहिँ यत्रो धेरै चाहिँ तितर बितर छ, विकेन्द्रीकृत छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, त्यो रानो बिनाको माउरीको जस्तो स्थिति अहिले त्यहाँ भइरहेको छ। यत्रो चाहिँ जेनेरेसन जेडको आन्दोलन जसले बलिदान गर्यो, जसले चाहिँ रगत बगायो, जसले चाहिँ घाइते अपाङ्ग भयो, ती साथीहरू, ती विद्यार्थी भाइ बहिनीहरू पनि अथवा ती जेनेरेसन जेडका भाइ बहिनीहरू पनि हिजो सिंहदरबारमा गएर आन्दोलन गर्नुपर्ने, आफूले बनाएको सरकार आफ्नै रगतको जगमा बनेको सरकारको विरुद्धमा आन्दोलन गर्नुपर्ने, पक्राउ पर्नुपर्ने एउटा दुःखद स्थिति अवस्था पैदा भयो होइन। तर उहाँहरूले त्यहाँ अलिकति जानेको भए, अलिकति विज्ञहरूसँग सल्लाह सुझाव लिएको भए, मैले त सामाजिक सञ्जाल मार्फत भनेको पनि थिएँ, बाहिर बोल्ने आदि इत्यादि गर्ने त्यो सहज स्थितिमा तपाईँहरू पनि हुनुहुन्थ्यो, हामी पनि थिएनौँ, देश नै त्यस्तो स्थितिमा थियो। तर त्यस बेलामा मैले चाहिँ के भनेको थिएँ भने अलिकति विज्ञ, अलिकति जानेको व्यक्तिहरूसँग कुराकानी गरेर यो चाहिँ संसद विघटनभन्दा अगाडि नै एउटा चाहिँ तयारी गर्नुपर्छ। त्यो भनेको चाहिँ शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने कुरालाई, निर्वाचन प्रणाली, यो चाहिँ संवैधानिक निकायहरूको बारेमा अदालतको पुनर्गठन लगायत खास गरी सत्ताका मूल मूल अवयवहरूको पुनर्गठन र पुनर्संरचना र यो चाहिँ भ्रष्टाचार भनेको भ्रष्टाचार रोक्नको लागि चाहिँ राजनीतिक दल मात्रै जिम्मेवार छैन।
यी सबै
पक्नु न, एकछिन पक्नु न, राजनीतिक दल एउटा स्टेक होल्डर हो, त्यसको मेन स्टेक होल्डर मान्न सकिन्छ। तर राजनीतिक दललाई मात्रै एट्याक गरेर चाहिँ अथवा राजनीतिक दल मात्रै सुध्रेर चाहिँ भ्रष्टाचार सुध्रिँदैन। त्यसको लागि चाहिँ हाम्रो एउटा सिस्टम सुधार्नुपर्छ। सिस्टम भनेको निर्वाचनको लागि कर्म चाहिँ राजनीतिक दलले किन भ्रष्टाचार गर्छ भन्दा चुनाव लड्नको लागि पैसा कमाउनलाई। किन चुनावमा पैसा जसले पैसा खर्च गर्छ त्यसले जित्छ, जो चाहिँ जितेका ओ सिकन्दर भनेको जित्नको लागि सबै गर्छ, सामदाम दण्डभेद सबै प्रयोग गर्छ। त्यो गर्नको लागि पैसा चाहिन्छ। पैसा चाहिने भएको हुनाले मन्त्री हुने बित्तिकैदेखि कहाँ कहाँबाट पैसा आउँछ त्यो खोज्न थाल्छ। त्यो ठाउँमा चाहिँ जो गए पनि त्यो हो। एउटा अर्को भनेको कर्मचारी तन्त्र हो, अर्को भनेको चाहिँ ब्युरोक्रेट्सको पनि अरू विभिन्न अवयवहरू छन्। त्यो सबै कुराको कारणले गर्दाखेरि भ्रष्टाचार भइरहेछ भन्दा ती सबै कुरामा एउटा चाहिँ जागरण र एउटा पुनरावलोकन गर्नको लागि चाहिँ त्यसको संरचनामै अलिकति एट्याक गर्नु पर्थ्यो। त्यो कुरा चाहिँ जेनेरेसन जेड त्यहाँ चुक्यो, जसको कारणले गर्दाखेरि अहिले सरकार बन्यो। अब 10 दिन 12 दिन भइसक्दाखेरि पनि
त्यो जेनजी समूह मात्रै चुकेन, तपाईँहरू पनि चुक्नुभयो, किनभने तपाईँहरूले त्यत्रो मुद्दा उठाएको होइन, यो एउटा उपयुक्त समय थियो भन्ने मात्रै तपाईँलाई मैले सचेत मात्रै गराएको।
होइन, त्यो होइन, त्यो गलत कुरा हो। त्यो राजनीतिक एजेन्डा होइन, त्यो होइन, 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 त्यो होइन। राजनीतिक एजेन्डा भनेको यस्तो कुरा हो, त्यो चाहिँ चुड्कीको भरमा आज उठाएर भोलि पुरा नहुन पनि सक्छ। कतिपय यस्ता राजनीतिक मुद्दा भनेको यस्तो कुरा हो कि जसको पुष्टि हुनको लागि सयौँ वर्ष पनि लाग्छ क्या, सयौँ वर्ष पनि लाग्छ। आज मार्क्सवाद के हो भन्दा, मार्क्सवाद ठिक हो कि बेठिक हो भन्दाखेरि 200 वर्षमा पनि आज पनि यो अन्वेषणकै चरणमा छ, होइन?
त्यो त बुझाइमा भर पर्छ।
यसको बुझाइमा होइन, सिद्धान्तहरू भनेको होइन।
फेरि
तपाईँ आज पनि हेर्नु न, कतिपय सिद्धान्तहरू गुरुत्वाकर्षणको नियमदेखि लिएर अरू विभिन्न नियमहरू आजको दिनमा पनि एजिटेड छन् त छैन? हो, यस्तै सिद्धान्तहरू भनेको, थ्योरीहरू भनेको भनौँ न, यस्तो कुराहरू भनेको चाहिँ एउटा लामो परीक्षणको त्यसले माग गर्छ। त्यसो हुँदाखेरि राजनीतिक एजेन्डा होइन, सिद्धान्त थ्योरी एउटा त्यो त मोटामोटी थ्योरी भनेको पनि अब तपाईँले भनेको जस्तो त्यो एउटा सिद्धान्त नै हो, होइन?
सिद्धान्त र थ्योरी फरक होइन र।
अब सिद्धान्तको थ्योरी नै त हो, त्यसमा के छ र। अनि सँगसँगै कस्तो भने अब यसमा चाहिँ कस्तो भने तपाईँले भनेको जस्तो यसमा के भने राजनीतिक एजेन्डा चाहिँ कस्तो हुन्छ भने एउटा यो एउटा कुनै यो एउटा सिद्धान्तमा आधारित नै हुन्छ, होइन?
तर सुन न, एउटा तपाईँलाई म एउटा कुरा म भन्छु है तपाईँलाई,
कुनै एउटा सिद्धान्तमा आधारित नै हुन्छ। त्यो सिद्धान्तमा आधारित हुने भएको हुनाले जस्तो हामीले उठाएका एजेन्डाहरू सही थियो कि थिएन भन्दा हामीले चाहिँ जस्तो 72को संविधान निर्माण हुने बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा जानुपर्छ है भनेका थियौँ नि, होइन? त्यो बेला संसदीय अङ्कगणितको हिसाबले बहुमत मान्नुपर्ने हुँदाखेरि हाम्रो माग सम्बोधन भएन। तर हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नगर्दाखेरि देशलाई घाटा हुन्छ। हामीले भनेको स्थिर र स्थायी सरकार बन्दैन, होइन? राष्ट्रले जुन प्रकारको स्थायित्व चाहेको हो त्यो बन्दैन, स्थिरता चाहेको त्यो हुँदैन।
समग्रमा तपाईँले बुझ्नुभएको चाहिँ यसरी लाखौँ युवाहरू सडकमा आएर सत्ता कब्जा गर्नुपर्ने परिस्थिति चाहिँ कसले सिर्जना गर्यो भन्ने हो?
अब म तपाईँलाई यसमा एक दुईवटा कुराहरू मलाई यसमा एक दुईवटा कुराहरू के भन्न म उचित ठान्छु भने पहिलो कुरा चाहिँ युवाहरूलाई आफ्नो भविष्यप्रतिकै चिन्ता हो, अहिलेको नयाँ जेनेरेसनलाई। त्यो किन चिन्ता हो भने राज्यले युवाहरूलाई भविष्य यसरी बन्छ भनेर तमाम क्षेत्रमा भविष्य देखाउन सकेन, होइन? एकपछि अर्का देशको प्रमुख समस्या भनेको भ्रष्टाचारको भयो। तपाईँ हेर्नु न, जस्तो लाइसेन्स बनाउन जानेदेखि लिएर मालपोत जानेदेखि लिएर अनेकौँमा छँदैछन्, होइन?
ती व्यथितिहरू त कति छन् कति छन् कति छन् कति छन् त्यो।
त्यो व्यथितिहरू नै त हो आखिर मान्छेको जीवनमा। एउटा मान्छेलाई जो जो जहाँ जहाँ ठोकिन्छ त्यहाँबाट नै अनुभव हासिल गर्ने हो।
अब सुन्नु न, यो परिवर्तन आयो नि, जुन परिवर्तन यो नेपालको इतिहासमा मात्र नभएर संसारको इतिहासमा पनि यति छोटो समयमा यत्रो ठुलो परिवर्तन आएको यो सम्भवतः पहिलो पटक हो। यो परिवर्तनको त्यो सडकमा आएका युवाहरूको माग पनि के छ एउटा भन्नुहुन्छ भने नेतृत्व परिवर्तनको कुराहरू पनि छ। माओवादी पार्टीले त अब विशेष महाधिवेशन गर्ने भयो होइन, अब के हुन्छ, नेतृत्व परिवर्तन गर्नुहुन्छ?
हो, हाम्रो यस्तो छ, हाम्रो चाहिँ नेतृत्वको सन्दर्भमा पुस्तान्तरण हुनुपर्छ भन्ने बहस नेपाली राजनीतिमा 5-7 वर्षदेखि चल्दै आएको छ। हाम्रो पार्टीको सबै अवयवमा हामीले 20% युवाहरू अथवा 40 वर्ष मुनिका 20%लाई सबै कमिटीमा ल्याउने हाम्रो चाहिँ पुरानै निर्णय छ, हामी त्यो गरिरहेछौँ। तर अब कस्तो भयो भने यो मुभमेन्टको प्रभाव चाहिँ अब यतिले मात्रै पुगेन, सबै कमिटीमा युवाहरूको बहुमत सङ्ख्या चाहियो, कम्तीमा 50-50 चाहियो, माथि नेतृत्व तहदेखि तलसम्म। त्यसले गर्दाखेरि अब पार्टीमा युवाहरू आउने स्थिति हुन्छ, धेरैतिर नेतृत्व बदलिन्छ, अब केन्द्रीय नेतृत्व बदलिन्छ कि बदलिँदैन भन्ने कुरामा चाहिँ यो हाम्रो आवेगमा आक्रोशमा पनि अहिले हामी प्रचण्डलाई फेर्न चाहँदैनौँ।
प्रचण्डलाई फेर्न चाहनुहुन्छ कि हुन्न भन्ने कुरो हो। भनेको
प्रचण्डको सार्थकता अहिले पनि सकिएको छैन भन्ने हामीलाई लाग्छ।
35-40 वर्षदेखिको जुन नेतृत्व छ अब पनि फेरि त्यही नेतृत्व चुनेर जाने।
राजनीतिक एजेन्डा र मुद्दाले, तपाईँ उमेरको मात्रै कुरा होइन, राजनीतिक एजेन्डा र मुद्दाले सही भएको मान्छेलाई बोकेर जाने हो। म भन्न चाहन्छु, हामीले प्रचण्डलाई फेर्नुपर्छ भन्ने दबाब चाहिँ हामीलाई कति बेला हुन्थ्यो भने, जसरी यो जेनेरेसन जेडको मुभमेन्ट भयो नि, त्यस पछाडि यसले अन्तरिम सरकारको चाहिँ नेतृत्व कसलाई दिने भन्दाखेरि आखिर बा हटेर आमा आउने भयो भने जस्तो अहिले बजारमा छ नि। आखिर 72-73 वर्षकै आउनु पर्यो त, तर किन आउनुभयो त उहाँ भन्दा उहाँमा एउटा न्युट्रालिटी थियो होइन, चाहिँ करप्सनको विरुद्धमा उहाँको केही धारणाहरू थियो होइन, एक प्रकारको प्रतिबद्धता थियो, त्यो आधारमा उहाँ आउनुभयो। उहाँको व्यक्तित्व त्यसरी छानियो क्या, उमेरको दृष्टिकोणले होइन, उहाँको प्रतिबद्धता, उहाँको विचारको हिसाबमा उहाँलाई छानियो। त्यस्तै हामी पनि के गर्छौँ भने प्रचण्ड नेतृत्वको हामी त यो 18-19 महिनाको समय हेरेको छौँ नि त हामीले होइन, उहाँले के गर्नुभयो भन्ने कुरा हेरेका छौँ नि हामीले। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब खराबी पनि होला, तर हामी आजको दिनमा हेर्दाखेरि प्रचण्डको चाहिँ आवश्यकता सकियो भन्ने ठाउँमा अझै पनि छैनौँ। यद्यपि हामी अब छलफल कुराकानी गर्छौँ, अरू कसैले पार्टीमा अरू
तपाईँहरू जस्तो युवाहरू पनि हुनुहुन्छ नि, नयाँ पुस्ताहरू जो देशका लागि केही गरौँ, राष्ट्रका लागि केही गरौँ, युवाहरूका लागि केही गरौँ भन्ने त्यो मनमा हुटहुटी लिएको युवाहरू त तपाईँहरू पनि हुनुहुन्छ नि।
एकदम
तपाईँहरू चाहिँ सधैँभरि तलै मात्रै बसिरहने?
होइन, यो तल र माथिको कुरा नै होइन। तपाईँले कस्तो हुन्छ भने, जस्तो तपाईँ एउटा सामान्य घरको परिवार सम्झेनु न तपाईँ होइन, तपाईँ चाहिँ हजुरबा बुवा र आफूमा तुलना गर्दाखेरि त्यो त एउटा परम्परागत समय अवधिबाट चल्दै आएका केही कुराहरू छन् नि होइन। जस्तो हजुरबा चाहिँ हजुरबाले घरको सबै व्यवहार नगरे पनि घरको गार्जन भनेको त हजुरबा हो नि त।
हजुरले एउटा भनिदिनु न, यो विशेष महाधिवेशनमा जानुपर्ने परिस्थिति यो पछिल्लो परिवर्तित राजनीतिले ल्याएको हो कि पार्टीभित्रकै अन्तर्विरोधले ल्याएको हो?
पछिल्लो परिवर्तित राजनीतिको कारणले हामी यो ठाउँमा पुगेको। तमाम नेता कार्यकर्ताहरूमा चाहिँ अब नेतृत्व नयाँ ढङ्गले जानुपर्छ, पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ, युवाहरूको सहभागिता हुनुपर्छ, युवाहरू सम्मिलित सशक्त र अलिक जागरुक माओवादी निर्माण गर्नुपर्छ, नत्र भने अहिलेको युगको चापलाई, अहिलेको समयको दबाबलाई थेग्न सकिँदैन भन्ने भइसके पछाडि यो हो, आन्तरिक चाहिँ सङ्घर्षको कारणले होइन।
पार्टीभित्र पनि त्यो विद्रोह हुने देखेर पनि होला,
होइन, त्यो विद्रोह त हामीले लामो समयदेखि देख्दै भन्दै आएको छौँ। त्यो विद्रोह भन्दा पनि उहाँहरूले केही पार्टीभित्र केही मतहरू धारणाहरू छन्, कम्युनिस्ट पार्टीभित्र त्यो अनवरत रहिरहन्छ, यो हल भयो भने पनि अर्को आउँछ, त्यसमा त आत्तिनु पर्दैन,
पार्टी नै फुटाउने सम्मको तयारी छ भन्ने थियो।
केही फरक पर्दैन, केही फरक पर्दैन। माओवादी टुक्रेर चोइटेर होइन, अब धेरै मान्छेहरू प्रचण्ड खराब हो, प्रचण्डले सक्नुहुन्न, प्रचण्डको केही छैन, हामी हौँ, हामी गर्छौँ, क्रान्ति सकियो, हामी क्रान्तिको झन्डा डन्डा उठाउँछौँ भनेर गएका साथीहरू कमरेडहरू को पनि हामीले स्थिति अवस्था हेरेकै छौँ। उहाँहरूले पनि 10 चोटि पहाडको चक्कर लगाएर फर्किने स्थिति छ र उहाँहरूले जे आरोपित गर्नुभयो यो नेतृत्व त्यस्तो प्रमाणित भएन, उहाँहरूले क्रान्ति गरेको पनि देख्नु भएन।
त्यस्तो नभन्नु न, केही फरक पर्दैन, केही असर गर्दैन, त्यस्तो नभन्नु न, त्यसको असर त पर्छ नि।
होइन, त्यस्तो भन्ने र नभन्ने कुरा होइन नि, त्यो त पार्टी त भर्छ कसले फुटोस् भन्ने चाहन्छ, तर पार्टी फुटिसकेपछि तपाईँको माया दयाले रहन्छ र थामिन्छ र माया दयाको तपाईँले बाँध बाँधेर थामिन्छ र पार्टी विचार सिद्धान्त आदर्श धेरै कुराहरू नमिलिसके पछाडि त्यो त भन्ने र नभन्ने कुरै छैन। तपाईँले सहने कि नसहने भन्ने कुरा यथार्थ सहनुपर्छ।
पार्टीभित्रको दबाब सहन सकेन, त्यहाँ अन्याय भयो भन्ने आवाज पनि उठ्या हो नि त।
होइन, अन्यायको विरुद्धमा विद्रोह गर्ने सबैलाई अधिकार छ।
फेरि
चेले भने जस्तो जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ, त्यहाँ क्रान्ति हुन्छ भने जस्तो क्रान्ति गरे हुन्छ। तर आजको दिनमा हामीले भन्दाखेरि चाहिँ पार्टीभित्र जे जसरी विषयहरू उठेका छन् त्यो धेरै उछालिएर पार्टी फुटकै तहमा जानुपर्ने, त्यो चाहिँ यति धेरै उछालिनुपर्ने पनि हामी चाहिँ महसुस गर्दैनौँ।
तर एउटा कुरो सजिलो बनाइदिनु भयो
हामी पनि तपाईँले हामीलाई त्यत्तिकै भन्नुहुन्छ, हामी पनि 20-25 वर्षदेखि यो राजनीतिको निरन्तर प्रवाहमै छौँ होइन, सबै कुराहरू लगभग मोटामोटी बुझ्दै आएका छौँ, राजनीतिशास्त्र पढेकै छौँ, समाजशास्त्र पढेकै छौँ होइन, त्यो सबै कुराले पनि हामी हेर्छौँ। हामी यत्तिको हचुवाको भरमा पनि बोलिरहेको छैनौँ।
यहाँहरूलाई, एउटा कुरो चाहिँ तपाईँहरूले सजिलो बनाइदिनु भयो पार्टीभित्रका असन्तुष्ट समूहहरूलाई। विशेष महाधिवेशनमा गइसकेपछि त उनीहरूको मुख टालियो नि अब, होइन?
अनि टालियो होइन, अरू खोलियो होला, किन महाधिवेशनको लागि त अब भोट माग्नु पर्यो, अब प्रत्यक्ष निर्वाचित गर्ने भनेका छौँ पार्टीभित्र पनि, त्यसको लागि वातावरण बनाउनु पर्यो। अब पार्टीभित्र उहाँहरू हिजो जसरी जुन जोसका साथ लाग्नु भएको थियो अब त्यसरी नै लागे भइहाल्यो, यसमा त टालिनु पर्ने के छ र?
अझै पनि असन्तुष्टि छ। त्यो विशेष महाधिवेशन सम्पन्न गर्नका लागि एउटा छुट्टै चाहिँ नि अझ उहाँले तोकेरै भन्नुभएको छ, नारायण काजी श्रेष्ठको संयोजकत्वमा एउटा समिति गठन गरौँ भनेर भन्नुभएको छ।
मैले तपाईँलाई भने कि त्यो धेरै पुरानो भइसक्यो, अब त्यो अहिले त्यतापट्टि जान सकिँदैन, त्यो सही तर्क होइन।
त्यसैले पनि त फेरि असन्तुष्टि त बढ्दै जाला नि।
अनि त्यो उहाँहरूले यस कारणले हो भनेर त्यो चाहिँ आगामी महाधिवेशन हो, त्यसरी नै उहाँहरूले किन अब 2-3 महिनाको लागि किन कार्यवाहक चाहियो?
अब म अलिकति थोरै तपाईँको अब संवैधानिक जटिलताहरू पनि आउँदैछ भन्ने छ क्या।
जस्तो
फागुन 21 गते यो अहिलेको अन्तरिम सरकारले चुनाव गराउन सकेन भने देशमा ठुलो संवैधानिक सङ्कट आउँदैछ। अहिले त जति भौतिक क्षति पुग्यो, जति मानवीय क्षति पुग्यो, त्योभन्दा ठुलो सङ्कट चाहिँ आउँदैछ भनेर भनिन्छ। त्यस्तै हो।
होइन, यो चाहिँ तपाईँ भन्नु न जस्तो संवैधानिक सङ्कट केलाई मान्ने? किनभने म त संवैधानिक सङ्कट आउने नै देख्दिनँ। नेपालको संविधानले एउटै कुरा के भनेको छ भने यो संविधानको संरक्षक राष्ट्रपति हुनेछ, यो संविधानको पालना गराउने जिम्मा राष्ट्रपतिको हुनेछ। राष्ट्रपति नै जाँदै हुनुहुन्छ र कहीँ अनि नै संवैधानिक सङ्कट आउँछ, नत्र यो सरकारले त्यो पनि व्यवस्था हुन्छ नि, किन हुँदैन र?
अनि के राष्ट्रपति शासन लागू गर्ने त?
तर नत्र सामान्यतया कस्तो भने पख्नु न, पख्नु न, पख्नु न, तपाईँले पख्नु न, पख्नु न, तपाईँ पख्नु न।
अनि त्यो राष्ट्रपतिले शासन गर्ने व्यवस्था चाहिँ अनि संवैधानिक
अनि के राष्ट्रपतिले शासन गर्ने व्यवस्था चाहिँ संवैधानिक होइन? राष्ट्रपति चाहिँ संविधानको मातहतमा होइन?
हाम्रो संविधानले त राष्ट्रपतिले शासन गर्ने कल्पना गरेको होइन नि त।
कल्पना गरेको होइन, तर संविधानको पालन गराउनको लागि आउने सङ्कटहरूमा राष्ट्रपति उभिनु पर्दैन? उभिँदैन?
त्यसका लागि माओवादी राजी हो?
सबै राजी हुनुपर्छ यो संविधान मान्ने। तर मैले भन्न खोजेको के भने तपाईँले विषयलाई अन्त लानुभयो क्या। राष्ट्रपतिले शपथ खुवाएर राष्ट्रपतिले नियुक्त गरेको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँ के टास्कमा आउनु भएको छ?
हो, निर्वाचन गराउने जिम्मेवारी हो उहाँको,
निर्वाचन गराउने। उहाँले सक्नु भएन भने निर्वाचन गराउन नसकेपछि उहाँलाई हटाएर उहाँले राजीनामा दिएर अर्को निर्वाचन गर्ने गरी 2 महिना 3 महिनामा अर्को वातावरण बन्ला नि त, बन्दैन? दलहरू अब अझ कतिपय दलहरू त अझै संसद पुनर्स्थापनाको मुद्दा पनि टड्कार रूपमा उठाएर अदालत जाने, न्यायालय जाने आदि इत्यादि जाने कुरा भइरहेको छ। भन्दा आजकै दिनमा फागुन 21 को लागि चिन्तित भएर के हुन्छ, संवैधानिक सङ्कट आइपर्छ कि फेरि हिजोको जस्तो भइहाल्छ कि भनिहाल्नुपर्ने चाहिँ अलि हतारो हुन्छ कि जस्तो लाग्छ।
त्यो पनि सम्भावना छ। अदालतले हुन्छ, आइदिनु भयो, खुसी लाग्यो।
हस् त, धन्यवाद।